म चाहिँ च्याउ खोज्दै खोज्दै देवलहरू हेर्दै हेर्दै है हिँड्दैछु। अलिक तल आएर चाहिँ अहिले फेरि एउटा यस्तो खाले च्याउ भेट्यो है। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यो खाने च्याउ जस्तो लाग्दैछ मलाई पनि। अब बोकी हेर्छु खाने हो कि नखाने हो। Good morning everyone, welcome back to my another video. र आज धेरै दिन बादपछि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु है। र भिडियो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ म बिहानखेरि 4:40 समय छ, भाले भर्खर भर्खर बास्दैछ है। र अहिले चाहिँ म देवल च्याउ खोज्नु जङ्गलतर्फ लाग्दैछु। र भिडियोमा के कस्तो हुनेछ तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। र जुन चाहिँ मेरो जर्नी छ 4000 वाच टाइम, त्यो जर्नी तपाईँहरूको सपोर्टले नै पुरा हुन्छ भन्दै आजको यो भिडियो तपाईँले हेर्नुहोस् होला अन्तिमसम्म। र बिहान बिहानखेरिको है नजारा भ्यू हाम्रो ग्रिन भ्यालीको। अहिले चाहिँ म अलिक माथितिर आइपुगिसकेको छु र यहाँ चाहिँ च्याउ पलाएको छ कि छैन भनेर म हेर्नेछु। तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, एउटा निस्केको रहेछ यहाँनिर भर्खरै, एउटा रहेछ यहाँनिर। र यसलाई चाहिँ म बिस्तारै निकाल्नेछु है। ए देवल च्याउ चाहिँ यस्तो हुन्छ, ए आधी निस्क्यो र यहाँ पनि निस्किँदो रहेछ। ए सरी होइन रहेछ है, यो चाहिँ धमिराहरू यहाँनिर काम गरिरहेको छ बिचराहरू है। एउटा मात्रै यहाँनिर रहेछ, यसलाई नभत्काउने अहिले, किनभने फेरि पलाउँछ यहाँबाट है। र यहाँबाट सुरु गरेँ सुरुवात। र म चाहिँ च्याउ खोज्दै खोज्दै देवलहरू हेर्दै हेर्दै है हिँड्दैछु। लु आज मेरो गुड लक, यहाँ पनि एउटा पलाएको रहेछ, तपाईँले हेर्न सक्नुहुनेछ। यो त छिप्पिसकेछ, ए निस्क्यो भाइ। लु यहाँ पनि एउटा पाइयो है। अहिले चाहिँ फटाक फुटुक मात्रै पाउँदैछ यहाँनिर देवल पनि, देवलमा च्याउ पनि। वरिपरि हेर्दैछु म चाहिँ अझै पलाएको छ कि छैन भनेर। एउटा मात्रै पाएँ यसमा पनि है। यस्तो हुन्छ, यसलाई देवल चाहिँ नभत्काउने, किनभने भित्र छ भने फेरि पलाउँछ। लु अब अर्को देवलतिर लाग्ने हो। र पहिला पहिलाखेरि चाहिँ है यो साइडतिर चाहिँ पुरा देवलहरू थियो र त्यहाँनिर अहिले म हेर्दै हिँड्दैछु कहाँनिर देवल छ है। यहाँ त खै त्यस्तो देखिएन, यतै कहाँनिर देवल थियो पहिला। र म अहिले त्यो देवल टुङ्गो लाउँदै हिँडिरहेको छु। यहाँ माथि पनि देवल छ है। अब म त्यहाँनिर छेउमा गएर हेर्नेछु यसमा च्याउ पलाएको छ कि पलाएको छैन भनेर। ल है बिहान बिहानखेरि यसमा चाहिँ पाइन्छ कि पाइँदैन। लु यसमा देवल त रहेछ तर च्याउ छैन। र है यो देवलले च्याउ खोज्नु चाहिँ हुन त सजिलो एक प्रकारले, र एक प्रकारले चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ, किनभने मान्छेहरू पहिल्यै आइसकेको हुन्छ च्याउ खोज्नु लागि र खोज्दाखेरि पहिल्यै लगिसकेको हुन्छ। र यसमा चाहिँ आफूले जहाँनिर चाहिँ देवल छ है त्यो पनि टुङ्गो लगाएको हुनु पर्यो, नभए चाहिँ त्यसै पाइँदैन, मान्छेले पहिल्यै लिएर गइसकेको हुन्छ। र यहाँ पनि रहेछ एउटा देवल चाहिँ, तर यसमा च्याउ चाहिँ पलाएको छैन। यसरी है मान्छेहरू आएर चाहिँ पहिल्यै यो देवलहरू हेरेर गइसकेको हुन्छ। म पनि यहाँ चेक गर्ने गरिरहेको छु छ कि छैन भनेर। छैन रहेछ यहाँनिर पनि। ल लाग्ने छ अब अर्कोतिर। र मेरो अहिले जुन चाहिँ देवलले च्याउ खोज्ने क्रम जारी छ, एउटा भित्तादेखिको अर्को भित्ता, अर्को भित्तादेखिको अर्को भित्ता खोज्दै खोज्दै हिँड्दैछु है। जहाँ जहाँ मैले पहिला देवल देखेको त्यो ठाउँहरूमा बाकुराको जाल यस्तो लाग्छ फेरि है, चाल्नै नपाई अनुहारमा भेटिन्छ। यहाँ पनि छ देवल चाहिँ, तर च्याउ चाहिँ यसमा पलाएको छैन रहेछ। हेर्नुहोस् होला है तपाईँले पनि, कत्रो देवल छ यहाँनिर, तर यसमा च्याउ छैन। यस्तो हुन्छ है। देवल त जति भेट्यो नि तर च्याउ भेटेको छैन। यस्तो हुन्छ देवल च्याउ खोज्दाखेरि चाहिँ। यो माथि पनि रहेछ देवल चाहिँ, यहाँ जानेछु। अहिले फेरि है यो एउटा च्याउ भेट्यो। के खाले च्याउ हो है, तपाईँलाई म देखाउने छु। आमा, किरा परिसकेको रहेछ, तर है अलिक ढिलो भएछ। खाने हो कि च्याउ हो कि होइन, अन्त यो खाने च्याउ हो है, बगले च्याउ कि सल्ले च्याउ भन्छ यसलाई चाहिँ है। तर म ढिलो भएछु, यो किरा परिसकेको रहेछ, त्यही भएर चाहिँ यसलाई चाहिँ फ्याँकिदिने, वेस्ट भयो यो प्रडक्ट। अहिले निरन्तर रूपमा देवले च्याउ खोज्दै खोज्दै है जङ्गल एउटा डाँडादेखिको अर्को डाँडा पुगिसक्यो। अहिले चाहिँ च्याउ खोजे जस्तो छ है। देवल चाहिँ यहाँ पनि रहेछ, तर च्याउ पो छ कि छैन। यहाँ छ है देवल चाहिँ, तर च्याउ पलाएन रहेछ योपालि। आमा, देवल त अबै झन्डै लड्यो साला। देवल त छ नि, च्याउ छैन, यस्तो छ है। अहिले चाहिँ म है देवले च्याउ खोज्दा खोज्दै सखुवा डाँडा माथि आइपुगिसकेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अब देवल च्याउ पाइएन। अब विचार गर्दैछु एकपल्ट तल तलतिर हेर्छु, त्यहाँदेखि पाइनँ भने चाहिँ अब म लाग्छु घरतिर। हत्तु भयो, यस्तो हुन्छ। देवले च्याउ भेट्छ भेट्दैन है, पत्तो पाइँदैन। देवल त धेरै भेट्छ। यहीँनिर तल देवल छ एउटा, तर त्यसमा च्याउ छैन। र च्याउ खानु मिठो, तर परिश्रम पनि त्यस्तै छ यसमा पनि। र भिडियोमा बनिरहनुहोस् होला। अलिक तल आएर चाहिँ अहिले फेरि एउटा यस्तो खाले च्याउ भेट्यो है। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यो खाने च्याउ जस्तो लाग्दैछ मलाई पनि। अब बोकी हेर्छु खाने हो कि नखाने हो। हेर्नुहोस् है, यस्तो छ च्याउ चाहिँ। र अहिले चाहिँ म हत्तु भन्दा पनि हत्तु भइसकेँ है। च्याउ खोज्नुको लागि यहाँ हिले खोलाबाट गएको, तल च्याङ्गा खोला झरेर माथि माथि आइसकेँ, तर च्याउ छैन। देवल चाहिँ भक्कु भेट्यो, भक्कु खोज्यो, तर च्याउ छैन। परिश्रम आजको सफल भएन। र लास्ट यहाँनिर एउटा देवल छ है, यहाँ पनि हेर्नेछु। यहाँ पनि छ छैन, त्यो माथि यस्तो लाग्छ। आमामा, अनुहारभरि लाग्यो त जाल हो, यस्तो हुन्छ। ओहो, च्याप च्याप माकुराको जाल यस्तो लाग्छ। र यहाँ पनि छ कि छैन है। यहाँ डाँडामा एउटा छ, तपाईँलाई म देखाउने प्रयास गर्नेछु, यसमा छ कि छैन है। र यी देवल चाहिँ रहेछ, च्याउ चाहिँ छैन। ल, यहाँ चाहिँ कतिजना आएर पनि गइसक्यो होला हेरेर। ए हो, यस्तो छ। देवल चाहिँ टन्नै छ, च्याउ चाहिँ छैन। र अब के गर्नुपर्ने हो, यो माथि एउटा देवल छ, लास्ट त्यहाँ हेर्छु। त्यहाँदेखिको चाहिँ आज चाहिँ अब म घर फर्किन्छु। अब चाहिँ म घर फर्किन्छु। बिहान बिहानै हुनु त जिउको लागि पनि राम्रो भयो, मर्निङ वक भयो दर्रो। अनुहारमा फ्यासै लाग्यो यी जाल। यी मकुरा पनि छ यहाँ, तपाईँलाई देखाउँ भने झरिगयो। यी यस्तो छ जाल चाहिँ, यहाँ हेर्न सक्नुहुनेछ है। अनुहारमा जाल यसरी लाग्छ है, देख्नुभयो कि भएन, छ्याप्पै भयो। र अब चाहिँ लास्ट एकचोटि यहाँ माथि हेर्नेछु, त्यहाँदेखि चाहिँ म घरतर्फ लाग्नेछु है। लास्टमा अब के कस्तो हुनेछ तपाईँ भिडियो हेर्नुहोस् होला। यता चाहिँ यो च्याङ्गा खोला अलिकति अस्तिभन्दा बढे जस्तो भयो। यो चाहिँ खोल्ची हेर्न सक्नुहुनेछ, चिसेनी खोल्चीबाट आएको पानी एकदमै चिसो छ। ल, यो हाम्रो च्याङ्गा खोला पनि अहिले बिस्तारै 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 गर्दै बढ्दै बढिरहेको अवस्थामा अब चाहिँ मेरो यो अन्तिम देवल अब यहाँनिर हेर्नेछु। अब यहाँ अब छ भने छ, छैन भने चाहिँ म घरतर्फ लाग्नेछु। र अब तपाईँलाई म यहाँ छेउबाट देखाउने छु है, कस्तो छ यहाँनिर। र यहाँ पनि च्याउ पलाएको रहेन रहेछ। अब आजको दिन नराम्रो पर्यो, एकदमै घुम्नु मात्रै पर्यो। र यहाँनिर चाहिँ देवल कहाँनिर थियो भन्दाखेरि चाहिँ देवल चाहिँ यहाँनिर थियो है, तपाईँले हेर्नु सक्नुहुनेछ। तर च्याउ इल्ला, च्याउ छैन। र कोही कोही बेला यस्तो पनि हुन्छ, सधैँभरि च्याउ भेटिँदैन, कोही बेला सक्सेसफुल हुन्छ, कोही बेला अनसक्सेसफुल हुन्छ है। जिन्दगीमा पनि यस्तै हुन्छ, सधैँ जित मात्रै हुँदैन, कोही बेला हार पनि हुन्छ। र आजको भिडियोमा यति नै। र आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। र यति भन्दै आजको भिडियोबाट तपाईँहरू समक्ष बिदा लिनेछु। Till then keep watching my videos and see you in the next vlog.
I came here to party,